धन्यवाद। सिक्किम दार्जिलिङदेखि होइन धेरै मिडियाकर्मीहरू प्लस कलाकारहरू आइदिनु भएको छ र काठमाडौँदेखि विराटनगर, धरान र यहाँ वरिपरिका सबै ठाउँबाट आइदिनु भएको छ। त्यसको लागि उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबभन्दा पहिला त यो बमबहादुरमा चाहिँ जसरी मलाई विश्वास गरेर यो पात्रको लागि मलाई छनौट गरिदिनु भएको छ, प्रड्युसर, डिरेक्टर यहाँहरू सबैलाई चाहिँ नि म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस्तो संवेदनशील विषय यो 86को आन्दोलन जुन उहाँहरूले तयार पार्नुभएको छ, त्यसमा चाहिँ नि मलाई जसरी विश्वास गर्नुभएको छ त्यसको लागि चाहिँ नि म एकदमै हृदयदेखि नै उहाँहरूको म ऋणी भएको छु। र जसरी मैले स्क्रिप्ट चाहिँ नि अब पढ्दाखेरि यो चाहिँ अब मलाई आफ्नै कथा जस्तो, आफ्नै नेपाली, आफ्नै यहीँको मैले नै आफैले भोगेको जस्तो फिल मलाई चाहिँ नि भएको थियो र म एकदमै भावुक पनि भएको थिएँ यो स्क्रिप्ट पढ्दाखेरि चाहिँ। र यसमा चाहिँ नि मैले अलिकति पनि सोच्न समय लगाइनँ कि यो फिल्म मैले गर्छु कि गर्दिनँ भन्न चाहिँ होइन। एकदमै समय चाहिँ नि त्यो बेला एकदमै गाह्रो थियो, अब यताउति फिल्महरू थियो, तर अलि भावुक बनाएको थियो यो कथाले चाहिँ नि मलाई होइन। अनि त्यसले गर्दाखेरि पनि मैले सोच्न खासै समय लगाइनँ अनि मैले गर्छु भनेर मैले निर्णय गरेको थिएँ। र हामी सबैले यहाँ अब नेपालमा बस्ने जतिले पनि यो फिल्म हेर्नुहुन्छ, उतातिर त अब पक्कै पनि भनौँ न उतातिरको कथा हो, उतातिर छुन्छ, तर यतातिर त कसरी छोला भन्ने लाग्छ भने यो चाहिँ नि एकदमै गलत जस्तो लाग्छ होइन। मलाई चाहिँ नि अब आफ्नै कथा, हामी सबैले भोगिरहेकै कथा जस्तो लाग्छ। र त्यो भएर पनि भनौँ न मलाई म एकदमै इन्ट्रेस्टेड थिएँ यो कथालाई कसरी बुनिन्छ होला, कसरी गरिन्छ होला भनेर। र जसरी त्यहाँ गइयो अनि जुन खालको सम्मान होइन, जुन खालको सम्मान मैले पाएँ, एउटा एक्टरलाई गरिने सम्मान, त्यहाँदेखि म एकदमै खुसी छु भनौँ न। त्यो ठाउँ मेरो एकदम प्रिय ठाउँ भएको छ। जुन जुन ठाउँहरूमा हामीले सुटिङ गऱ्यौँ, दार्जिलिङको होइन, कालिम्पोङ हजुर, त्यहाँको र वरिपरि अरू ठाउँहरूमा पनि हामी गयौँ कति, हजुर हजुर हजुर, गोरुबथान हजुर, सबै ठाउँहरूमा एकदम राम्रो भनौँ न मैले माया पाएँ, न्यानो माया पाएँ। त्यो मलाई हमेसा नै याद रहिरहन्छ। अनि जसरी दिग्गज कलाकारहरूसँग मैले काम गर्ने मौका पाएँ, दाईहरू यहाँ आउनुभएको छ होइन, भरत दाई, भास्कर दाई यहीँ हुनुहुन्छ। दिग्गज कलाकारहरूसँग उहाँहरूसँग जसरी चाहिँ नि भनौँ न त्यहाँ काम गर्ने एउटा वातावरण मिल्यो, त्यसको लागि पनि म एकदमै आफूलाई एउटा भाग्यमानी ठानेको छु। र अरू हाम्रो दिग्गज एक्टर हुनुहुन्छ उताको, हजुर हजुर महेन दाजु, हजुर हजुर मदन भुजेल हजुर, धेरै राम्रो कलाकारहरू हुनुहुँदो रहेछ। त्यसरी काम गर्ने मौका पाउँदाखेरि आफैलाई पनि एउटा एकदमै खुसी लागेको थियो मलाई होइन। र फेरि पनि उहाँहरूसँग काम गर्ने मौका मिलोस्, यहाँहरूसँग फेरि पनि काम गर्ने मौका मिलोस् र एउटा राम्रो फिल्म बनेको छ जस्तो लागेको छ मलाई होइन। मैले आफूले हेर्ने मौका अहिलेसम्म पाएको छैन, तर एकदमै उत्सुक छु म हेर्नलाई होइन। र पक्कै पनि यसले हामी सबैको मन जित्नेछ भनेर मैले विश्वास लिएको छु। यहाँहरू सबैले हेरेर एउटा के लाग्छ त्यो चाहिँ नि हामीलाई भनिदिनुहुन्छ भनेर चाहिँ नि हामी विश्वास लिएका छौँ। त्यसको लागि यहाँ सबैलाई म आफ्नो तर्फबाट क्यारेक्टरको तर्फबाट मलाई आफूले भन्नै हुन्छ। अब धेरै जस्तो त अब टिजर ट्रेलरहरू आइसकेकै छ होइन। अब त्यो मलाई थाहा नै हुँदैन कि कति भन्ने कति नभन्ने भनेर होइन। म चाहिँ त्यो कुरामा अलिकति ऊ छु होइन, भन्दा भन्दै म भनिदिन सक्छु, सबै कथा आउला होइन। तर एउटा इन्ट्रेस्टिङ क्यारेक्टर छ, जुन क्यारेक्टर मैले सायद अहिलेसम्म गरेको छैन होला कि होइन जस्तो लाग्छ मलाई। यस्तै खालको जुन यसले जुन भाव बोकेको छ त्यस्तो खालको क्यारेक्टर।
तपाईँ नेपालबाट हुनुहुन्छ, तर नेपालबाट तपाईँले जुन हाम्रो कथा व्यथालाई यो चलचित्र मार्फत दर्शाउनु भएको छ, तपाईँलाई कतिको कठिन पर्यो त? जुन कथा व्यथा तपाईँले देख्नु भएको छैन, भोग्नु भएको छैन, त्यसलाई नै यसरी दर्शक सामु ल्याउनु, पस्कनु कतिको कठिन भयो त?
हजुर, कठिन त त्यस्तो होइन, यो चाहिँ नि खासमा कस्तो हो भन्दाखेरि मैले अघि पनि भने, पढ्दाखेरि मलाई यहीँको कथा जस्तो लाग्यो सबभन्दा पहिला त होइन। यहीँको कथा अब हामी नेपालमा पनि थाहा छ सबैलाई होइन, यहाँको घटना अब लगभग लगभग त्यही नै खालको घटना, हजुर त्यही नै खालको चिज हो यहाँ पनि। र त्यो सुन्दै आइरहेको, पत्र पत्रिकामा पढ्दै आइरहेको र भनौँ न हामी सानो हुँदाखेरि यहाँ यस्तो केही घटना भइरहेको छ, त्यहाँ त्यस्तो भइरहेको छ भन्ने कुरा हामीले सुनि नै राखेको हो होइन, र पत्र पत्रिकामा पढि नै राखेको हो, मान्छेहरूको अनुभवहरू हामीले सुनि नै राखेको हो। अनि त्यो भएको हुनाले पनि मलाई आफ्नै कथा जस्तो लागेको थियो, नेपालमै घटेको घटना हो। मलाई चाहिँ मेरो विचारमा म नेपाल मात्रै के भन्नु, यो त सारा संसारको कथा हो, सबै ठाउँमा यस्तो घटनाहरू भइ नै राखेको हुन्छ र सबैले नै त्यो कुरालाई आत्मसात गर्न सक्छन् जस्तो लाग्छ होइन। अब हामी त झन् अब भनौँ न एउटा एक्टर भइसकेपछि भनौँ न त्यो पढ्दाखेरि नै हामीले फिल गर्न थालिहालिन्छ, त्यहाँको सिचुएसन त्यही नै दिइएको हुन्छ, मान्छेहरूको भावहरू त्यही नै पोखिएको हुन्छ होइन, त्यही नै लेखिएको हुन्छ, त्यो भावलाई हामीले समात्ने हो र सुनि नै राखेको घटनाहरू भनौँ न, नेपालमै यहीँ कतातिर नेपालको यो ठाउँमा यस्तो भइरहेको छ, त्यस्तो भइरहेको छ, प्लस इन्डियामा त्यो भारतमा यस्तो भइरहेको छ, सिक्किममा यस्तो यस्तो खालको कुराहरू धेरै सुनेको हुन्छ नि त। अनि त्यसले गर्दाखेरि पनि त्यसलाई समात्न अलिकति सजिलो भयो जस्तो लाग्छ। भाव हामीले समात्ने कुरा हो होइन।
भाषाको कुरा गर्नु हो भने नेपालको भाषा अनि हाम्रो दार्जिलिङे नेपाली भाषा अलिक भिन्नै पाउँछौँ हामीले है।
हजुर।
हजुरहरूले अलिकति अर्कै शब्द प्रयोग गर्नुहुन्छ भने हामीले अर्कै शब्द प्रयोग गरिरहेको हुन्छौँ।
हजुर।
भाषामा जुन यो डायलगको जुन दार्जिलिङे भाषा प्रयोग गरेर गरियो यो मुभीमा है, यो भाषामा तपाईँलाई कतिको कठिन पर्यो या सजिलै पर्यो कि कस्तो अनुभव भयो त?
हजुर। होइन, अब यस्तो हो, सङ्गत थियो पहिलादेखि नै होइन। म अगाडिदेखि नै अब सिक्किम गइराख्ने, धेरै फिल्महरू पनि अगाडि गरिराखेको हुनाले, जस्तो सबभन्दा अगाडि त प्रशान्तसँगै मैले प्रशान्त रसाइली होइन, ऊ चाहिँ नि त्यहाँ हुँदाखेरि नै मैले गरिराखेको हो, उसँग आउने जाने होइन। त्यसपछि धेरै समय म उतातिर बसेको छु आचार्य भन्ने फिल्मको लागि होइन, महिनौ दिन मैले त्यहाँ बिताएको थिएँ। अनि त्यसपछि जार भन्ने मुभी होइन, जुन चाहिँ नि त्यहाँ हामीले उता गऱ्यौँ, त्यसमा पनि अलिक समय हामीले निकै बितायौँ त्यहाँ। र उतातिरका साथीभाइहरूसँग बोलीचाली बसिराख्दाखेरि त्यो लयहरू गुन्जिराखेको हुन्छ र प्लस उहाँहरूको मद्दतले पनि यसलाई यसरी बोलाउँ सगनजी, यसरी यसरी गरौँ भनेर पनि भनिराख्नुहुन्थ्यो। त्यो भएर पनि त्यहाँ बस्दाखेरि उहाँहरूको मद्दतले पनि मैले धेरै कुराहरू र उहाँहरूलाई पनि वाच गरिराख्ने, त्यहाँ सुटिङको क्रममा पनि उहाँहरूले बोलिराखेको, सबैजना उतातिर होइन त्यसरी नै बोलिराख्दा हुँदाखेरि आफूलाई पनि त्यो कुराहरू क्याच गर्न अलिकति सजिलो भयो जस्तो लाग्छ। सबै उहाँहरूकै then हो भन्छु यो कुरामा चाहिँ।
जुन बमबहादुर चलचित्र छ यो रिलिज हुन गइरहेको छ नेपालमा पुस 5 गते अनि भारतमा 20 डिसेम्बरमा है, बजारमा यसले कतिको राम्रो यो देखाउला जस्तो कतिको आशा राख्नु भएको छ, कतिले मन पराइदिनुहुन्छ, दर्शकहरूबाट के कस्तो आशाहरू राखिरहनु भएको छ त?
हजुर। हजुर। हजुर, अब हामीले फिल्म गर्ने भनेकै अब आफूलाई राम्रो लागेर हो होइन, आफ्नो मन छोएर हो होइन। त्यतिसम्म मात्रै मेरो सोच हुन्छ जस्तो लाग्छ कि मलाई मन पऱ्यो भने सायद अरूलाई पनि मनपर्छ होइन। र उहाँहरूले चाहिँ नि त्यत्रो मेहनतले आफ्नै कथा हो, उहाँहरूको कथा रियल स्टोरीमा आधारित छ होइन। अनि सबै चाहिँ नि भारतमा मेरो विचारमा सबैले यो कुराहरू बुझ्नु भएको छ, त्यो समयलाई लिएर त्यसको दुःख, त्यसको पीडा यहाँहरू सबैलाई थाहा छ र त्यसकारण एकचोटि हेर्न चाहिँ नि उत्सुक हुनुहुन्छ होला भन्ने मलाई पनि लागेको छ। र त्यहाँ मात्रै नभएर नेपालमै पनि होइन, आफ्नै कथा हो, मैले जुन भनेको बारम्बार भनिराखेको हुन्छु यो यहीँको कथा हो भनेर होइन। त्यो अब त्यस्तै अब धनी उहाँ त्यहाँ त नछुने कुरै भएन होइन। अनि मेरो विचारमा जहाँसम्म लाग्छ सबै दर्शकहरू यो हेरेर चाहिँ नि अलि भाव विभोर चाहिँ नि हुनुहुन्छ होला, त्यो समयलाई एकचोटि फेरि सोच्ने, एकचोटि त्यो समयलाई लिएर चाहिँ नि मनमा चाहिँ नि त्यो कुराहरू आउँछ जस्तो लाग्छ। त्यो समयमा लिएर जान उहाँहरूलाई हेर्दा हेर्दै त्यो समयको याद दिलाउन सक्छ जस्तो लाग्छ। एउटा राम्रो कथा हेर्न पाउनुहुन्छ र मेरो विचारमा मन पराइदिनुहुन्छ भनेर मैले विश्वास लिएको छु। हजुर,
दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ यहाँबाट?
सन्देश त मैले अब के दिनु होइन, अब फिल्म भनौँ न, अब एउटा फिल्मले चाहिँ नि त्यो समयलाई भनौँ न, त्यो समयलाई चाहिँ नि एकचोटि फर्काइदियोस् भनेको मतलब एकचोटि स्मरणमा ल्याइदियोस् होइन। र अब त्यस्तो दुःखद समय पनि सायद होइन अब भोगिएको रहेछ भन्ने कुरा आउने जेनेरेसनहरूलाई पनि एउटा थाहा हुन्छ भन्ने कुरा चाहिँ मैले लिएको छु। अहिलेको लागि त त्यति नै होला। हजुर, thank you.
र काठमाडौँबाट पाल्नुहुने सम्पूर्ण पत्रकार, भारतबाट पाल्नुहुने पत्रकार तथा हाम्रा साथीहरू, पत्रकार साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो बमबहादुर भन्ने प्रोजेक्ट नामै गहकिलो छ, यसले पक्कै पनि ब्लास्ट गर्छ। र त्यसमा पनि कस्तो छ भनेदेखि नेपाल र भारत, भारतमा बस्ने नेपाली र नेपालमा बस्ने नेपालीहरूको सहकार्यमा एउटा राम्रो प्रोजेक्ट भएको छ। यो सुनौलो अभ्यास स्वरूप हो। विगतका दिनहरूमा ती अभ्यासहरू सफल भएका थिएनन् होला। अहिले अब यो बमबहादुरदेखि एउटा नयाँ इतिहास रचोस्, यो प्रोजेक्ट सफल होस् र यसले यो जुन नेपाल र भारतमा भएका सम्पूर्ण नेपालीहरूको लागि, किनभनेदेखि भर्खर भर्खर नेपाली चलचित्रहरूले एउटा राम्रो स्थान लिइरहेको छ, किनभने विदेशी चलचित्रहरूलाई विस्थापित गर्न सफल भइरहेको छ, किनभने त्यो भनेको चलचित्र राम्रो बन्नु नै हो। र जसरी नेपालमा, नेपाल अधिराज्यभरि जुन व्यापक रूपमा नेपाली फिल्महरू चल्न थालेको छ, भोलिको दिनमा हाम्रा नेपाल भाषी भारतीय दाजुभाइहरूको कारणले गर्दाखेरि भारतमा पनि त्यसरी नै नेपालको बजार विस्तार होस् भन्दै यो बमबहादुरबाट नै यो कार्यको सुरुवात होस् भन्दै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
प्रोडक्सन्सको तर्फबाट न्यानो हार्दिक अभिवादन। म बेसी समय लिन चाहन्न, अलिक समय पनि कम्ती छ अनि मेरो नेपाली बोल्ने तरिका त्यति मिठो छैन, माफ गरिदिनुहोस् पहिल्यैबाट। मेरो कति वाक्यहरू तलमाथि हुन्छ है, मेरो यो के भन्छ व्याकरण पनि ठिक हुँदैन कहिले कहिले। र बमबहादुर फिल्मको बारेमा कुरा गर्नुपर्दाखेरि यहाँले भनिहाल्नुभयो। तपाईँहरूलाई म स्पष्ट गर्न चाहन्छु, क्लियर गर्न चाहन्छु कि हाम्रो दार्जिलिङमा भनौँ, दार्जिलिङ डुवर्समा आजभन्दा 38 वर्ष अघि, अब उताको हिसाबले 1986 पर्यो, 38 वर्ष अघि एउटा ठुलो आन्दोलन भएको थियो, एउटा छुट्टै राज्य गोर्खाल्यान्डको मागमा, तर भारतकै संविधानभित्र। त्यो आन्दोलनलाई हामीले आधारित गरेर हामीले एउटा चलचित्र निर्माण गरेको छौँ। त्यसरी नै मैले विशेष त्यो समयमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले, हाम्रो पुर्खाहरूले भोगेको उहाँहरूको सङ्घर्षको कथाहरूलाई लिएर यो कोरिएको कथा हो बमबहादुर है। अनि उहाँले भन्नुभएको जस्तै जब मैले बमबहादुर यो लेख्नु सुरु गरेँ तबदेखि नै मैले सौगत मल्लज्यूलाई नै सोचेँ, किनभने यो बमबहादुर जुन चाहिँ क्यारेक्टर छ उहाँ बाहेक अरू कसैले पनि गर्नु सक्दैन भन्ने मलाई त्यो भएको थियो, किनकि उहाँको म डाई हार्ड फ्यान हुँ। जब मैले कागबेनी हेरेँ तबदेखि उहाँ मेरो एउटा सुपरस्टार बन्नुभएको थियो। त्यस पश्चात लुट आयो, लुटले त देशमै आगो लगायो भनौँ। त्यसपछि अरू फिल्महरू आउँदै गयो अनि उहाँलाई पाउनु नै म अनि मेरो टोलीको लागि सबैभन्दा सौभाग्यको कुरा भन्छु म है। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद सौगत मल्लज्यू। अनि उहाँलाई मैले कसरी भेटाएँ भने एउटा जार भन्ने फिल्म जहाँ सौगत मल्लज्यूले अभिनय गर्नुभएको छ, जार पनि आउनेवाला हो, हाम्रो इन्द्रप्रसाद राईको कथामाथि आधारित, इन्द्रबहादुर राई हजुरको कथामाथि आधारित जार पनि आउँदैछ। जारको पनि म हजुरलाई अलिकति भनिदिइहालेँ है। अनि उहाँ जारको डाइरेक्टर फुर्बा लामाज्यू हुनुहुन्छ, अनि मेरो एक कलेजमेट, उहाँसित कुरा गरेर लु के हौ तिमी मात्रै खेलाउँछौ क्या हौ सौगत मल्ललाई, मलाई पनि यसो कन्ट्याक्ट गराइदेऊ न भन्दाखेरि पक्का पक्का भने मैले। त्यस पश्चात मलाई उहाँसित सायद हाम्रो फुर्बा लामाज्यूले कुरा गर्नुभयो होला, त्यसपछि मलाई उहाँको नम्बर दिनुभयो, उहाँलाई डायल गरेँ मैले। त्यसपछि उहाँले भन्नुभयो, मैले भने सौगत मल्लज्यू एउटा मैले कथा लेखेको छु, एउटा स्क्रिप्ट रेडी छ, मैले त हजुरलाई नै सोचेर लेखेको थिएँ, हुन्छ नि त पठाइदिनुहोस् म पढ्छु भन्नुभयो। त्यसपछि मैले त्यो स्क्रिप्टलाई रातभरि सच्याएँ, रातभरि सच्याएँ, यति साह्रो एक्साइटेड भएँ म, अब सौगत मल्लज्यूसित बोल्नु पाएँ अनि उहाँलाई म अब स्क्रिप्ट पठाउँदैछु भन्ने हिसाबले अनि उहाँलाई मैले स्क्रिप्ट पठाएँ।
भोलि बिहान। त्यसपछि मैले सोचेँ, अब सुपरस्टारहरू हुनुहुन्छ, उहाँहरू बिजी हुनुहुन्छ, 10-15 दिन बादमा फलोअप गर्नुपर्छ होला मैले सोचेको थिएँ। तर सौगत मल्लज्यूले लगत्तै 2 दिन बादमा मलाई कल गर्नुभयो। मेरो मुटु त ढुक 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 भयो। त्यसपछि मैले हेलो मात्रै भनेको थिएँ। सौगत मल्लज्यूले तपाईँको सेड्युल कहिले राख्नु भएको छ? त्यति नै मेरो लागि के भन्नुभयो है, यति खुसी भयो। त्यसपछि हाम्रो बातचित सुरु भयो अनि उहाँ पनि अनबोर्ड आउनुभयो अनि त्यसरी नै हामीले यो सुटिङलाई कम्प्लिट गऱ्यौँ। अब यो कथा हाम्रो भारतीय नेपालीहरूको इतिहास बोकेको कथा हो बमबहादुर है। उहाँले भन्नु, जीवन पराजुलीज्यूले भन्नुभएको जस्तै सिमानाले हामी अलग छौँ, फरक छौँ है, तर भाषा संस्कृति हाम्रो एउटै हो। हामी पनि दसैँ मनाउँछौँ, हामी पनि तिहारै मनाउँछौँ, हामी पनि मादल बजाउँछौँ हजुरहरू जस्तै। र म यति मात्रै भन्न चाहन्छु, विशेष मिडियाकर्मीहरू जो जो उपस्थित हुनुहुन्छ, म हजुरहरूलाई पनि गुहार्छु, किनभने प्रचार प्रसार बिना केही पनि हुन सक्दैन आजको दिनमा। हजुरहरूलाई म ओखली ढिकी प्रोडक्सन्सको तर्फबाट निवेदन गर्दछु, तपाईँले सक्दो प्रयास गरिदिनुहोस्, प्रचार प्रसारमा हामीलाई सहयोग गरिदिनुहोस्, ताकि हाम्रो फिल्म हरेक गाउँघर, हरेक मोबाइलमा पुग्न सकोस्। अनि अब यो फिल्मको सफलताको कुरा गर्दाखेरि एक त मिडियाकर्मी माथि भर पर्छ, अनि भनिन्छ, हामी सबैलाई थाहा भएकै कुरा हो, कलाकार दर्शक बिना केही पनि होइन। त्यसो कारणले गर्दाखेरि फेरि म सबै मिडियाकर्मीहरूलाई निवेदन गर्दछु। अनि नेपालका सारा जनता अनि नेपालका कलाप्रेमी व्यक्तित्वहरू सबै दर्शकलाई म रिक्वेस्ट गर्दछु, हजुरहरू आइकन 20 दिसम्बर भन्छौँ हामी, यहाँ पुस 5 गते फिल्म रिलिज हुँदैछ प्यान नेपाल। हजुरहरू सबैजना आइकन हेरिदिनुहोस् भनिकन म निवेदन गर्दछु अनि मेरो दुई शब्दलाई यहीँ टुङ्गाउँदछु। धन्यवाद।
साइली सिक्किमबाट। अनि हाम्रो सम्पूर्ण मिडिया टिमलाई धेरै धेरै धन्यवाद छ है, तपाईँहरूले हामीलाई आएर सहयोग गर्नुभयो है। हाम्रो सौगत मल्ल सर आफ्नो बहुमूल्य टाइम निकालेर है हामीसँग यसरी आएर हाम्रो लागि एकदमै धेरै ठुलो कुरा हो यो। अनि यो फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ फर्स्टली चाहिँ म आफ्नो डाइरेक्टर सरलाई है, जन राई सरलाई म धन्यवाद दिन चाहन्छु। मलाई अब यस्तो राम्रो मुभी है, स्टोरी यस्तो राम्रो छ। मलाई सुट गर्ने बेलामा त मलाई स्क्रिप्ट पनि थाहा थिएन, जबसम्म मेरो सुट थियो स्क्रिप्ट पनि थाहा थिएन। अनि त्यसको लागि चाहिँ अब जन सरले है, हामी त फर्स्ट टाइम भेटेको हो, पहिला भेटेको पनि थिएनौँ। अनि सरले अब नभेटिकन मलाई यति धेरै ट्रस्ट गर्नुभएर है, मलाई यो फिल्मको लागि राम्रो एउटा क्यारेक्टर दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो सञ्जीव सार्की सरलाई पनि धेरै धेरै धन्यवाद छ है। अनि हाम्रो एन्टायर टिमलाई, बमबहादुरको एन्टायर टिमलाई thank you so much यति साह्रो हार्डवर्क गरिदिनु भएकोमा है। अनि यो फिल्मको बारेमा भन्नुपर्दा है, अब सबैजनाले भनि नै सक्नु भएको छ, यो चाहिँ एउटा 1896को 86को आन्दोलनको बारे, सरी 86, 86को आन्दोलनको बारेमा लेखेको कथा हो है। अनि।